क्रिस्टियानो रोनाल्डोले छैटौं विश्वकप खेल्ने लक्ष्यतर्फको यात्रालाई धमाकेदार रूपमा सुरु गरेका छन्। विश्वकप छनौटमा शनिबार आर्मेनिया विरुद्ध उनले 2 गोल गरेपछि पोर्चुगलले 5-0 जित्यो। यो खेल पोर्चुगलका लागि भावुक पनि रह्यो। जुलाईमा सडक दुर्घटनामा आफ्ना फरवार्ड डिएगो जोटा र उनका दाजु आन्द्रे सिल्भाको निधनपछि यो पहिलो अन्तर्राष्ट्रिय खेल थियो। खेल सुरु हुनु अघि मौन धारण गरेर श्रद्धाञ्जली दियो। उनले 21 र 46औं मिनेटमा गोल गरेका थिए। दोस्रो गोल उनले करिब 25 मिटर टाढाबाट शक्तिशाली प्रहार मार्फत गरे, जसले उनको पुरानो प्रदर्शनलाई फेरि सम्झायो। यससँगै 40 वर्षीय स्ट्राइकरले अन्तर्राष्ट्रिय फुटबलमा पुरुषतर्फकै सर्वाधिक गोलकर्ता भएको आफ्नै कीर्तिमानलाई 140 गोलसम्म पुर्याए। करियरको अन्तिम चरणतर्फ अघि बढिरहे पनि नयाँ कीर्तिमान बनाउने उनको उत्साह अझै कम भएको छैन भन्ने प्रमाण उनले फेरि प्रस्तुत गरे। खेलमा जोआओ फेलिक्सले 2 र जोआओ कन्सेलोले अर्को गोल थपे। कन्सेलोले गोलको खुसियाली मनाउनु भन्दा जोटाको सम्झनामा आकाशतर्फ हात उठाए। फेलिक्सले 10औं र 61 तथा कन्सेलोले 32औं मिनेटमा गोल गरेका थिए। प्रशिक्षक रोबर्टो मार्टिनेजले तयारी राम्रो भएको र मंगलबार हुने हंगेरी विरुद्धको खेललाई अर्को चुनौती रहेको बताए। उनले 21औं मिनेटमा रोनाल्डोले गरेको गोललाई जोटासँग जोड्दै भने, 21 नम्बर उसको जर्सी नम्बर थियो, त्यसैले त्यो गोल उसलाई समर्पित भयो। रोनाल्डोले हालै साउदी क्लब अल नासरसँग नयाँ सम्झौता गरेका छन्। उनको कप्तानीमा जुनमा पोर्चुगलले नेसन्स लिग जितेको थियो, तर विश्वकप उपाधि भने अझै उनको अपुरो सपना बनेको छ। उनका प्रतिद्वन्द्वी लियोनल मेसीले सन् 2022मा अर्जेन्टिनाका लागि विश्वकप जितेका थिए। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने आगामी विश्वकप सम्भवतः रोनाल्डोको अन्तिम मौका हुनेछ। त्यतिबेला उनको चिर प्रतिद्वन्द्वी लियोनल मेसी पनि छैटौं विश्वकप खेल्दै हुनेछन्। त्यस्तै इङ्ल्यान्डले पनि आफ्नो छनौट यात्रामा 100% नतिजा कायम राखेको छ। विश्वकप छनौटमा इङ्ल्यान्डले एन्डोरालाई 2-0ले हराउँदै मुख्य प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा लगातार चौथो जित दर्ता गरेको हो। भिल्ला पार्कमा भएको खेलमा 25औं मिनेटमा एन्डोराका डिफेन्डर क्रिस्टियन गार्सियाले नोनी मादुएकेको क्रसलाई आत्मघाती गोलमा परिणत गरेपछि इङ्ल्यान्डले अग्रता लियो। 67औं मिनेटमा डेक्लान राइसले रिस जेम्सको क्रसलाई हेड गर्दै दोस्रो गोल गरे। यसअघि एन्डोराका गोलकिपर इकर अल्भारेजले एलियट एन्डरसनको प्रयास रोकेर टोलीलाई खेलमा टिकाइरहेका थिए। नटिङघम फरेस्टका मिडफिल्डर एन्डरसनले टुचेलको प्रशिक्षणमा डेब्यू गरेका थिए र प्रभावशाली प्रदर्शन गरे। ऊर्जा सही थियो, खेल पनि राम्रो थियो, तर हामीले अझ धेरै गोल गर्नुपर्ने थियो, खेलपछि प्रशिक्षक टुचेलले भने। तर इङ्ल्यान्डका सर्वकालीन शीर्ष गोलकर्ता ह्यारी केनले कीर्तिमान थप्न सकेनन्। सबैभन्दा ठूलो मौका पहिलो हाफमै आएको थियो, तर जेम्सको क्रसलाई खाली पोस्टमा गोल गर्न उनी असफल भए। समूह केमा सर्बियाले लाटभियालाई 1-0ले हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। अब मंगलबार इङ्ल्यान्डले सर्बिया विरुद्ध खेल्नेछ, जुन समूहको सबैभन्दा कठिन खेल मानिएको छ। टुचेलले भने, हामीलाई थाहा छ के आउँदैछ, यो निकै कठिन अवे खेल हो, तर यसले छनौटमा ठूलो कदम चाल्न मद्दत गर्नेछ भन्ने कुरा हामी पूर्ण रूपमा सचेत छौँ। इङ्ल्यान्ड 9 अङ्कसहित समूह के को शीर्ष स्थानमा छ।